नमस्ते, आज म हजुरहरूलाई मेरो बगैँचामा फलेको फल ड्र्यागन फ्रुटको बारेमा सानो जानकारी दिँदैछु। यो फल मेरो बगैँचामा पहिलो पटक फलेको छ। यसपालि चाहिँ नि तीनवटा फलेको थियो। एउटा चाहिँ नि हामीले टिपेर खाइसक्यौँ। अब यो चाहिँ नि दोस्रो हो फलेको। यो चाहिँ नि दोस्रो पटक, यो दोस्रो ड्र्यागन फ्रुट यसरी रातो भएपछि टिप्ने। अब यसलाई चाहिँ नि टिपिसकेपछि अब म हजुरहरूलाई काटेर देखाउँछु। रातो यस्तो राम्रो हुन्छ। ल हेर्नुहोस्, यो ड्र्यागन फ्रुट आफ्नै बारीको अर्ग्यानिक ड्र्यागन फ्रुट। यो फल पाक्नु अगाडि चाहिँ यस्तो हरियो कलरको हुन्छ, यस्तो हरियो हुन्छ अनि त्यसपछि रातो हुन्छ। यसको बोट चाहिँ नि यस्तो हुन्छ, काँडा हुन्छ अलिअलि। यो फल एकदमै आकर्षक र स्वास्थ्यवर्धक छ। ल हेर्नुहोस् त, मैले यो टिपेर ल्याएँ। यो फल चाहिँ नि यसको बोक्रा ड्र्यागन जस्तै काँडेदार भएको हुनाले यसलाई चाहिँ नि ड्र्यागन फ्रुट भनिएको रहेछ। यसको चाहिँ नि भित्र सेतो हुन्छ, गुदी सेतो हुन्छ र त्यसको भित्र चाहिँ नि तिल तिल जस्तो देखिने दाना दाना बिउहरू देखिन्छ। यो फल असाध्यै मिठो र रसिलो हुन्छ। यो फल मुख्यतया तातो मौसममा फल्छ। यसको सेवनले शरीरमा पानीको कमी पुरा गर्छ। भिटामिन सी, आइरन र क्याल्सियमले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। छालामा चम्किलोपना र ताजा बनाउन सहयोग गर्छ। यसको चाहिँ नि बाहिरी छालालाई हटाएर भित्रको भाग चम्चाले खाने, सलाद, जुस वा स्मुदीमा पनि प्रयोग गर्न सकिन्छ। अब म यसलाई चाहिँ काटेर देखाउँछु। यसरी यसको चाहिँ नि बाहिरी यस्तो यसरी काट्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ नि यस्तो रसिलो, एकदमै रसिलो हुन्छ। अनि यसरी तिलको बिउ जस्तो के तिल जस्तो देखिन्छ बिउहरू। यसलाई चाहिँ मैले यसरी काटेँ, यसरी टुक्रा टुक्रा काटेर, यस्तो टुक्रा टुक्रा काटेर यसरी भित्रको यसको भाग एकदम रसिलो हुन्छ। यो चाहिँ नि एकदमै गर्मी मौसममा फले तापनि यो चाहिँ एकदम रसिलो, खरबुजाहरू जस्तै हुँदो रहेछ कि एकदम रसाउने मिठो गुलियो हुँदो रहेछ। आजकल चाहिँ नि यो काठमाडौँमा पनि फल्न थालेको छ। काठमाडौँमा पनि गर्मी बढेको छ नि त। पहिला पहिला तराईमा गर्मी भए जस्तो काठमाडौँमा पनि हुन थालेछ। यो फल चाहिँ असाध्यै मिठो र शरीरलाई चाहिँ फाइदा गर्ने भएको कारणले गर्दा अब हजुरहरूले पनि यो फल अवश्य खानुहोला। यो स्वादिलो मात्र नभई स्वास्थ्यको लागि अमूल्य खजाना हो। हस् त, आजको।